भिडियोमा मैले बेल्जियमबाट नारायण धिताल र सुनिता गुरुङले बिष्णुमाया लो बहिनीको उपचार, जो बाबा बिमारी हुनुहुन्छ उहाँको उपचारको लागि र बहिनीको भविष्य पढ्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, आमाको निधन पछाडि परिवारमा परेको आपद विपत्तिलाई केही न केही सहज गर्नुपर्छ भनेर हामीले धेरै उहाँहरूको लागि रकम सङ्कलन गरेको छौँ। उक्त रकम चाहिँ हस्तान्तरणमा छौँ हामी। अघिल्लो भिडियोमा 6,82,000 जो बेल्जियमबाट नारायण धिताल र सुनिता गुरुङले, त्योभन्दा अघिल्लोमा हङकङबाट पठाउनु भएको र विभिन्न देशबाट पठाउनु भएको 3-4 लाख हामीले गरिसकेको छौँ। करिब 10 लाख जति हामी बुझाइसकेको छौँ। र आज यसलाई यता राखेर अमेरिकाबाट आएको रकम, जुन बेल्जियमबाट आएको रकम हो भने यो रकम हो अमेरिकाबाट आएको रकम। र अमेरिकाबाट अर्को पनि एउटा रकम आएको छ, म एकछिनपछि जोड्नेछु, त्यो फेसबुकबाट उठाएको रकम छ, त्यसको पनि भिडियो बन्नेछ। र हुन त अमेरिकाबाट आएको रकम अस्ति हामीले केही आंशिक बुझाइसकेको छौँ र कतिको नाम चाहिँ आएन, हाम्रो नाम आएन, हाम्रो छुट्यो भन्यो भने कृपया 9845377059 यसमा यहाँहरूले कल गरिदिनु होला। किनभने यहाँहरूलाई म सुरुमै देखाउन चाहन्छु, यति धेरै रेमिटान्स 4 दिनको अन्तरालमा हामीले बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म गोविन्द भण्डारी र म यति धेरै खटिएको छौँ कि यी रकम सङ्कलन गर्नका लागि, यो रकम उठाउनको लागि यहाँहरू पनि कति धेरै खड्किनु भएको छ। र नेपालमा आइसकेपछि एउटा रेमिटान्स यहाँ हुने त्यहाँ गयो, लाइन लागेर पैसा झिक्यो, फेरि अर्को रेमिटान्स उता काठमाडौँ जस्तो ठाउँमा त्यति सहज चाहिँ छैन। तर पनि परिवार नानीको यो समस्याको अगाडि हाम्रो यो दुःख केही पनि होइन। किनभने नानीले 1.5 वर्षदेखि आमाको लागि बाबाको लागि कति ठुलो सङ्घर्ष गर्नुभएको छ। हामीले त निरन्तर रूपमा यसरी नै कलेक्ट गरेर धेरै पीडितको लागि दिने हो। र आज म अमेरिकाबाट आएको रकम नानीलाई हस्तान्तरण गर्दैछु र अर्को पनि भिडियो बनाउने छु जहाँ युकेबाट आएको रकम, कोरियाबाट आएको रकम, जापानबाट आएको रकम, साउदी कतार दुबई मलेसियाबाट आएको रकम, नेपालबाट आएको रकमको भिडियो बन्नेछ। र नानीको लागि भनेर हामी सहयोग एकदमै छोटो समयमा धेरै सहयोग उठाउने कोसिस गरेको थियौँ। सोही अनुसार यहाँहरूले सपोर्ट गरिदिनु भयो र ठुलो रकम उठेको छ। र तातो खबरको माध्यमबाट, भाग्यको न्यौपानेको माध्यमबाट बुझाउने धेरै नेपाली यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अमेरिका भन्ने बित्तिकै नेपालमा परेको दुःख सुखमा, नेपालमा पानी पर्यो भने अमेरिकामा बसेका नेपालीले छाता ओढ्नुहुन्छ जस्तो लाग्छ मलाई। यहाँ परेको पीडामा अमेरिकामा बस्नुहुने नेपालीहरू रुनुहुन्छ, नेपालमा परेका दुःख सुखमा संसार भएका नेपालीहरू एकजुट हुनुहुन्छ। विगतमा हामीले समीर तामाङदेखि कृष्ण ओलीसम्म आउँदाखेरि धेरै पीडितको उद्धारको लागि खड्कबहादुर जोगी विदेशमा बसेको, जेलमा बसेको नेपाली छोरालाई उहाँलाई नेपाल झिकाउनको लागि यति ठुलो रकम चाहिँ संसारभरबाट उठाउनको लागि सपोर्ट गर्नुभयो। र आज अमेरिका भन्ने बित्तिकै नेपालमा पहिले झापा र मोरङमा बस्ने नेपाली भाषी भुटानी, उहाँहरू पहिलेको जीवन उहाँहरूको धेरै कष्टकर थियो। भुटानपछि नेपालमा आएर उहाँहरूले धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो र उहाँहरू अमेरिका लगायत क्यानाडा, यहाँ क्यानाडाबाट आएको रकम पनि छ है अमेरिकाभित्र, क्यानाडा लगायतको देशमा उहाँहरू बसोबास गर्नुहुन्छ। र हरेक नेपालमा परेर नेपालीमा परेको दुःखमा चाहिँ नि नेपाली भाषी भुटानीको सधैँ सपोर्ट हुन्छ, चाहे त्यो भुइँचालो जाँदा होस् या चाहे नेपालमा परेका विपत्तिमा होस्। नेपालमा उहाँहरूले गरेको सपोर्ट यति ठुलो छ नि, सायद भाग्य न्यौपानेलाई भाग्य न्यौपाने बनाउने काम, हामीले ल्याएको दुःखमा उहाँहरूले सपोर्ट गर्ने काम ठुलो हात चाहिँ नेपाली भाषी भुटानीमा जान्छ। धेरै अमेरिकामा बस्नुहुने यहाँहरूलाई, संसारभर बस्नुहुने यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले गर्दा धेरै नेपालीको पीडामा, धेरै नेपालीको दुःखमा यहाँहरूले सपोर्ट गरिदिनु भएको छ। र बिष्णुमाया लो बहिनीको लागि हामीले 5-7 दिनको लागि रकम उठायौँ, उहाँको परिवारमा दियौँ र हामी नानीको लागि ठुलो रकम कलेक्ट गऱ्यौँ। अब हामी अरू पीडितको लागि जानुपर्छ। अरू पीडित बिष्णुमाया लोको आमा जस्ता धेरै हुनुहुन्छ यो देशमा। हामीले उहाँको आमालाई त बचाउन सकेनौँ, तर अरू पीडितलाई बचाउनुपर्छ। उहाँको समस्या कसरी समाधान हुन्छ भने अहिले आर्थिक रूपमा उहाँहरूको परिवार केही न केही कम छ, बाबाको उपचारको लागि, नानीको पढाइको लागि भनेर हामीले रकम उठायौँ। र आजको रकम भने अमेरिकाबाट आएको रकम छ। यो रकम कति छ यहाँहरूले यो भिडियो हेरिदिनु होला र अर्को भिडियो पनि आउँछ, त्यो पनि हेर्नु होला। नानीलाई फेरि पनि नमस्कार है त।
नमस्कार।
आज अमेरिकाबाट तपाईँको परिवारको लागि सपोर्ट आएको छ नानी। हुन त अमेरिकादेखि योभन्दा पहिले पनि धेरै नेपाली तपाईँलाई पनि सपोर्ट गर्नुहुन्थ्यो होला है। यति धेरै रकम उठाएर पठाउनु हुने नेपालीलाई के भन्न चाहनुहुन्छ नानी?
त्यही अब मनैदेखि एकदम खुसी लागिरहेको छ सहयोग गर्नुभएकोमा। अब अमेरिकामा रहनुहुने दाइ दिदी अङ्कल आन्टी साथीहरू सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मम्मी त हुनुहुन्न, बुवाको लागि भए पनि मेरो अब फ्युचरको लागि भए पनि सहयोग गर्नुभयो।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नानी, मम्मीको निधन पछाडि तपाईँको मनमा निराशा छायो होला। योभन्दा पहिले तपाईँ आत्महत्यासम्म गर्न कोसिस गरे मामीलाई बचाउनु, होइन? मम्मीले छोडिसकेर घर जाँदाखेरि चाहिँ तपाईँको मनमा कस्तो कस्तो भयो? मैले प्रयास गर्दा गर्दै सकिनँ कि बा समयमै पैसा भएको भए मम्मी बाँच्नुहुन्थ्यो कि, त्यो मनमा कस्तो भयो तपाईँलाई?
त्यो अब मैले प्रयास गर्दा गर्दा पनि मम्मीलाई बचाउन सकिनँ। अनि एक त त्यति बेला पैसा पनि थिएन धेरै उपचार गर्नु।
तपाईँले भन्नुभयो तपाईँले हस्पिटलको माथिको छतमा गएर एउटा सानो फेसबुकमा भिडियो बनाउनु भयो, त्यो बेलामा ब्याङ्कमा 15,000 मात्रै थियो भन्नुभयो है। कतिको समस्या अब आज त रकम छ, मम्मी हुनुहुन्न है। मम्मी
एकदम खल्लो लाग्छ मनमै। यदि मैले त्यो भिडियो नबनाएको भए मलाई अरूहरूले पनि चिन्थेन।
हजुर
अनि त्यसपछि त झन् एकदम डिप्रेसनमा जान्थ्यो होला म।
हजुर
अब आमा पनि त्यस्तो भयो भनेर झन् हुन्थ्यो। तर अहिले चाहिँ मेरो साथमा त सबैजना नेपालीहरू हुनुहुन्छ अब बाहिर देशमा सबैतिर।
हजुर।
अनि सबैले मलाई मोटिभेट गर्नुहुन्छ, बहिनी यस्तो गर्नु हुँदैन, हामी सबै नेपालीहरू तिम्रो साथमा छौँ, अब मम्मी त जानुभयो, हामी छौँ नि, अगाडि बढ, यस्तो भनेर एकदम राम्रो सुझाव दिनुहुन्छ।
तपाईँ डिप्रेसनमै हुनुहुन्थ्यो है, एउटा तनावमै हुनुहुन्थ्यो है। मलाई कहिलेकाहीँ म तपाईँको बारेमा धेरै सोध्छु, मम्मीले छोडेर जानु अगाडि तपाईँको लागि भनेर यो रकम उठाएर जानुभयो जस्तो लाग्यो, किनभने उहाँ अभावमा हुनुहुन्थ्यो, जस्तो छटपटेर चाहिँ उहाँ जिउन सक्नुभयो, बाँच्न सक्नुभयो। अब केही रकम उठ्न थाल्यो भनेपछि उहाँको आत्माले त बाँच्ने थिएन होला, तर छोरीको लागि चाहिँ यति भयो, मेरो श्रीमानको लागि यति भयो भनेर चाहिँ उहाँ जानुभयो होला है। उहाँको आत्माले शान्ति पाओस्। अब हामी त यही छौँ। अब तपाईँले के गर्नुहुन्छ नि आगामी दिनमा मम्मीलाई सम्झेर गर्नुहोला। हरेक तपाईँले गर्नु अघि, केही काम गर्नु अगाडि तपाईँ सही गर्दै हुनुहुन्छ या गलत गर्दै हुनुहुन्छ, आमा चाहिँ सम्झिन नभुल्नु होला, किनभने आमा बाबाको लागि तपाईँले धेरै गर्नुभयो, त्यही भएर सत्कर्म गर्नुहोला। र यी यति धेरै पैसा आए, यति धेरै सपोर्ट नेपालीले गरे भनेर यसको सही सदुपयोग होस् नानी, होइन? हामीले त उठाएर दिने काम हो। तपाईँ 17 वर्ष पुग्नुभयो, तपाईँ बुझ्ने हुनुहुन्छ जस्तो लाग्छ है। अब आमालाई सम्झेर भए पनि यी चिजहरू तपाईँले, यी पैसाहरू तपाईँले आफ्नो करियरमा, बाबाको उपचारमा मात्रै खर्च गर्नुहोला है। कतिपय ठाउँमा हामी यस्तो पनि देख्छौँ कि पैसा उठाएर दियो, सही ठाउँमा नगएको देखिन्छ है। म तपाईँबाट निराशा हुनु नपरोस् र सबै नेपाली तपाईँबाट निराशा नहुनु है।
हजुर।
भोलिको दिनमा तपाईँले यी रकमबाट यति राम्रा काम गर्नुहोस् न है, तपाईँको स्वर्गमा रहनुभएको आमाले पनि तपाईँलाई हेरेर खुसी हुनुहोस् है, त्यो भन्न चाहन्छु। र यो अमेरिकाबाट आएको रकम पठाउनेको म नाम जोड्छु। हुन त यहाँ टेबलभरि पैसा छ, यहाँ नाम यति धेरैको छ, यहाँ अझै छुटेको छ, कति रेमिटान्सबाट ल्याउन पनि बाँकी छ, कति एमाउन्टहरू चाहिँ कतिपय हेर्नु न हजुरहरूले टिपाउन खोज्दाखेरि उल्टो भइदिन्छ। हामी दुई चारवटा एमाउन्ट चाहिँ हाम्रोमा विड्रै भएको छन् र कतिले चाहिँ फोन गर्दाखेरि फोनै उठेन भन्ने समस्या पनि छ। र तातो खबरमा भाग्य न्यौपानेको लागि भनेर दिनमा 1000-1200 भन्दा धेरै कल आउँछ। कतिले सोच्नुहुन्छ यो भाग्य भाइले नम्बर दिन्छ फोनै उठाउँदैन भन्ने पनि हुनसक्छ। तर के हुन्छ समस्या भने काठमाडौँ बाहिर हामी रेगुलर रूपमा जान्छौँ, मोटरसाइकलको यात्रा, बाइक कुदाउँदाखेरि फोन झिकेर बोल्न पनि नमिल्ने, किनभने रिस्क हुन्छ। र दोस्रो कुरो के हुन्छ भने इन्टरभ्यू र कुनै पीडितसँगको भेटघाट कुनै न कुनैको लागि हामी समय खर्च गर्छौँ, ब्याङ्कमा जान्छौँ, पैसा झिक्छौँ। त्यो गरिरहँदाखेरि एकजनासँग कहिलेकाहीँ बोलिरहँदा अर्कोजनाको कल आउँछ अनि इन्टरनेटबाट कल गर्नुहुन्छ, हामीले कल ब्याक गर्ने कुनै पनि ऊ नै हुँदैन, उहाँहरूको नम्बर आएको हुँदैन। र कतिले पैसा पठाएर हामीलाई सम्पर्क गर्न कोसिस गर्नुहुन्छ र सम्पर्क हुँदैन। र म यहाँहरू सबैलाई भन्न चाहन्छु, सजिलो तरिका के छ त तातो खबरसँग कसरी सधैँ जोडिन सकिन्छ त? मैले स्क्रिनमा या त मुखबाटै दुईवटा नम्बर भनिदिन्छु, 9845377059। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, भाइबर र वाट्सएपमा मात्रै म्यासेज गरिदिनु होला। फोन त उठ्ने सम्भावना हुँदै हुँदैन, किन हुँदैन भने धेरै कल आउँछ। हेर्नुहोस् त, अब यसरी इन्टरभ्यूमा हुन्छ, यसरी अनेकौँ हुन्छ र दिनमा हामीले 100 कल जति त उठाउँछौँ, 100-150 कल चाहिँ नर्मली उठाउँछौँ। तर हेर्नु न, बाध्यता हो यो हाम्रो, किनभने टिम त्यति ठुलो छैन, काम धेरै छ। एकदम सानो टिमले गरेको यो धेरै काममा पर्छ, किनभने हाम्रो टिमलाई यो 5वटा अम्लाले पनि भित्रै पर्नुहुन्छ, यति थोरै छौँ, कोही फोन उठाउने, कोही भिडियो एडिट गर्ने मात्रै, कोही क्यामेरा खिच्ने मात्रै छैन, हामी सबै काम थोरैले गर्छौँ। र त्यो कारणले गर्दा बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म त हामी हरेक दिन यसरी खटिएका छौँ। त्यस कारणले अनुरोध गर्न चाहन्छु, यहाँहरूले वाट्सएप, भाइबर र मेरो फेसबुकमा आएर म्यासेज गरिदिनु होला। हाई हेलो भन्दा पनि सबै कुरा खुलाएर गरिदिनु होला। त्यो भयो भने हामीले त्यसको रेस्पोन्स अलिकति ढिलो होला तर दिनेछौँ, त्यो भन्न चाहन्छु। र अमेरिकाबाट यति धेरै रकम उठाउनु भएको छ, यो रकम कति छ र कसले उठाउनु भएको छ उहाँहरूको नाम जोड्नेछु। सुरुमा मलाई तासी साङधान, जो साङधान हुनुहुन्छ र उहाँका साथीहरू हुनुहुन्छ, मेरो फेसबुकमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ, भाग्य भाइ बहिनीको भिडियोहरू पनि एकदमै खल्लो लाग्यो, पैसा उठाउन सुरु गरेको थियौँ, आमाको निधन भएछ, त्यस पछाडि झनै खल्लो लाग्यो, किनभने नानीको लागि चाहिँ हामी सपोर्ट गर्न चाहन्छौँ, पढ्न चाहन्छन् यी नानी, केही गर्न चाहन्छन् जस्तो लाग्छ, त्यही कारण हामी सपोर्ट गर्छौँ भनेर उहाँहरूको टिमले 62,779 रुपियाँ चाहिँ उठाउनु भएको छ। सबैको नाम मैले आज भन्न सकिनँ, एकदमै क्षमा प्रार्थी छु। टेबलभरि पैसा छ, सबैको जोड्ने भने हजारौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूको नाम भन्ने भने भिडियो पनि लामो हुन्छ र म स्क्रिनमा राखिदिनेछु। जसले जति डलर सपोर्ट गर्नुभयो नि यहाँहरूलाई अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूले ठुलो पुण्य गर्नुभयो, जीवनमा गरेको अर्थपूर्ण काम मध्येको एउटा काम जस्तो लाग्छ। यो नानीहरूको परिवार अहिले धेरै पीडामा छ, यहाँहरूको सपोर्टले केही न केही भए पनि खुसी दिनेछ। यहाँहरू सबैलाई धन्यवाद। र प्रकाश सापकोटा युएसएमा हुनुहुन्छ, उहाँले 5133 गर्नुभयो। त्यसपछि सुषमा गुरुङ र रिता गुरुङ युएसएमा हुनुहुन्छ, 11,157 गर्नुभयो। म अलिकति नाम चाहिँ पढ्छु अनि अलिकति कुराकानी गर्छु है त, हजुरहरूले सुनिदिनु होला है। पूर्ण बहादुर साई र ज्ञानेन्द्र कुमार ढुङ्गाना, रबिन श्रेष्ठ र उहाँहरूका साथीहरू मिलेर चाहिँ युएसएबाटै 27,990 रुपियाँ गरिदिनु भयो। उहाँहरूको साथी उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बुद्धिमान भुजेल र विष्णु भुजेल मिलेर चाहिँ दुईजना मिलेर उहाँहरूको परिवार मिलेर 22,465 रुपियाँ गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी विष्णु खवास, विकास दर्जी र उहाँहरूका 12 जना साथीहरू, उहाँहरूको जुन जसले जति सक्नुहुन्छ नि त्यति गरेर नानीको खुसीको लागि, बाबाको उपचारको लागि, यो परिवारको विपत्तिको लागि 33,974 रुपियाँ पठाउनु भयो, उहाँहरूलाई पनि अन्तर आत्मादेखि धन्यवाद। त्यसै गरी नन्दुलाल ढकाल जो भुटनिज युथ, उहाँहरूको युथमा चाहिँ 9 जना साथीहरू मिलेर चाहिँ 18,304 रुपियाँ गर्नुभयो। यहाँहरू नौजनालाई धेरै धेरै धन्यवाद। उहाँहरूको समूहलाई, उहाँहरूको आफन्तहरू जो जसले जसरी भए पनि पठाउनु भयो नि उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी टिका मिश्रले 5457 पठाउनु भएको छ। त्यसै गरी धनबहादुर र उहाँका साथीहरूले 36,386 पठाउनु भएको छ। उहाँहरूको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र धनबहादुर तामाङ उहाँहरूको सम्पूर्ण साथीहरूलाई उहाँहरूले पठाएको रकम आज हामी पठाउँदैछौँ। र एग्मोस गुरुङ र उहाँका 20 जना साथीहरू हुनुहुन्छ, बुढाबुढी बुवा आमाहरू हुनुहुन्छ, सकभर सबैको नाम भनिदिए हुन्थ्यो जस्तो हुन्थ्यो, तर समस्याको कुरा एकजनाको नाम मात्रै हामीले भन्न सक्छौँ, धेरैजनाको नाम छ, एकैचोटि धेरै रकम नानीलाई बुझाउन चाह्यौँ, तर आमाको निधन नभएको भए सबैको नाम भन्थ्यौँ होला। हामी हस्पिटलमा लगेर उहाँको आमालाई को हातमा हामीले पैसा बुझाएर हामीले यति ल्यायौँ है, तपाईँलाई सपोर्ट गर्ने यतिजना हुनुहुन्छ, यो यो नाम गर्नुभएकोले गर्नुभयो, तर हामी एकैचोटि रकम सङ्कलन गरेर नानीलाई बुझाउँदैछौँ र भोलिदेखि अर्को पीडितको लागि उद्धारको लागि भिडियो बनाउँछौँ भनेर आज यो गरेको छौँ। त्यस कारणले उहाँहरूको 20 जना साथीहरूको नाम स्क्रिनमा राख्नेछु। 50,006 रुपियाँ पठाउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद। त्यसै टिका पौडेल र पूजा पौडेल मिलेर 12,005 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी छुमी पुन र ठुली तामाङ मिलेर 10,017 पठाउनु भएको छ। त्यसै गरी युगेन कुमार मगरले चाहिँ र उहाँहरूका साथीहरू मिलेर चाहिँ अमेरिकाबाट 22,738 रुपियाँ पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी मानबहादुर विक, सुकमाया विक, ईश्वर विक, लोकबहादुर विक र मिलन विक मिलेर 25,000 रुपियाँ चाहिँ 25,079 रुपियाँ चाहिँ युएसएबाट पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रितम गुरुङले 10,595 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। शेखर पौडेलले 5580 पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। घनश्याम बुढाथोकी र उहाँहरूका साथीहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले 74,887 रुपियाँ पठाउनु भएको छ। उहाँहरूका साथीहरूलाई घनश्याम पौडेल दादा उहाँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले पठाएको रकम यही टेबलमा छ, अहिले यही रेमिटान्सबाट आएको रकम आज बहिनीलाई हामी बुझाउँदैछौँ। यहाँहरू सबैको नाम मैले जोड्न सकिनँ, तर सबैले जति जसले जति गर्नुभयो नि सहयोग, यहाँहरूलाई अन्तर आत्मादेखि धन्यवाद। यहाँहरूको सधैँ राम्रो होस्, चाहेको सोचेको चिताएको जस्तै जीवन बनोस्। र त्यसै गरी शेरबहादुर गुरुङले 17,558 पठाउनु भएको छ, उहाँलाई पनि धन्यवाद। निम लामा पासाङ शेर्पा, धोन्दुप छिरिङ, लट्टु ग्रेम योङ, अलिकति नाम अप्ठ्यारो पऱ्यो, मिस्टेक भयो भने क्षमा प्रार्थी छु। उहाँहरूले 30,537 रुपियाँ पठाउनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद। भक्त गुरुङ र उहाँका साथीहरू मिलेर युएसएबाटै 44,413 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कुमारी तिवारी, उहाँले चाहिँ आफ्नो स्वर्गवास हुनुभएको बाबा मानध्वजको सम्झनामा चाहिँ र कालु र मिना तामाङको बुवा पनि स्वर्गवास हुनुभएकोमा उहाँहरू दुईजना स्वर्गवास बाबा चाहिँ रामबहादुर बङ्जनको सम्झनामा चाहिँ 25,725 रुपियाँ चाहिँ उहाँहरूले पठाउनु भएको छ। उहाँहरू जो स्वर्गवास रहनुभएको बाबा आमाको सम्झनामा यसरी पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र कान्छी माया तामाङले 8,900 पठाउनु भएको छ र अमेरिकाबाट मात्रै 5,61,548 रुपियाँ उठेको छ। अमेरिकाबाट आएको यो 5,61,561 रुपियाँ चाहिँ आज हामीले नानीलाई हस्तान्तरण गर्दैछौँ। यो रकमले नानीको बाबाको उपचारमा खर्च हुनेछ, नानीको लागि पढाइ खर्च हुनेछ र सही ठाउँमा मात्रै खर्च हुनेछ। यहाँहरूले पठाएको रकमले नानीको करियर राम्रो बनोस्, बाबाको उपचार होस्। आमा बचाउन सबैले चाहनु भएको थियो, त्यो सम्भव नभए पनि बाबाको लागि यो रकम छ, नानीको लागि यो रकम छ। नानी यो अमेरिकाबाट आएको यहाँको लागि धेरै नेपाली नेपाली भाषीले पठाउनु भएको रकम हो। यो रकम यहाँकै लागि र यहाँको बाबाको लागि छ। यसको सही सदुपयोग गर्नुहोला है।
हस्।
के भन्न चाहनुहुन्छ सबैलाई?
त्यो अमेरिकामा रहनुहुने सबै दाइ दिदी अङ्कल आन्टीहरूलाई मनैदेखि धेरै धन्यवाद भन्न चाहन्छु। सहयोग गर्नुभएकोमा एकदम खुसी लागिरहेछ।
एकदमै thank you so much. र मैले दुईटा रकम बुझाएको छु र बाँकी यो रकमको बारेमा म अर्को भिडियो बनाउने छु। हङकङबाट, युकेबाट लगायतका देशहरूबाट आएका रकमको अर्को भिडियो सबैले हेरिदिनु होला। र अमेरिकाबाट मैले पैसा पठाएको थिएँ, मैले अन्य देशबाट पैसा पठाएको थिएँ, तर मेरो त खोइ पैसा देखेन नि भन्नुभयो भने यहाँहरूले चाहिँ 9845377059मा कल गर्नु होला। किनकि धेरै काम गरिरहँदा कुनै काम छुट्न सक्छ। यहाँहरूले पठाएको कोड कहिलेकाहीँ रेमिट्यान्समा नमिल्न सक्छ। कुनै कुनै रेमिट्यान्स हामीलाई यो यति धेरैमा कुनै कुनै दुई चारवटा पैसा निस्केन, त्यो रेमिट्यान्स काठमाडौँमै छैन, सुनेकै छैन भन्नुहुन्छ, कता खोज्ने के गर्ने हेर्नुहोस् न, ठुलो समस्या छ। यहाँहरूले भनिदिनु होला र फेसबुकमा आउनु होला, भाग्य भाइ हामीले पैसा पठाएको थियौँ त्यो त भेटिएन त भन्नुभयो भने यहाँहरूको रेमिट्यान्स नम्बरलाई हामीलाई पठाउनुहोस्, त्यो हामी खोज्नेछौँ। र कहाँ छ यहाँहरूले पनि त्यो पठाउने ठाउँमा सोधिदिनु होला, काठमाडौँमा झिक्न मिल्छ कि मिल्दैन। कतिपयले चाहिँ पहिलोचोटक चाहिँ नानीको लागि पैसा पठाउँदाखेरि हामीलाई सजिलो भनेको वेस्टर्न युनियन र आइएमई मनीग्रामबाट हो, सिटी एक्सप्रेसबाट हो। अन्य रेमिट्यान्स भयो भने अलिक झमेला हुने रहेछ। हेर्नु न, एउटा गोविन्द भण्डारीको नाममा एकैचोटि तिन चारवटा रेमिट्यान्सबाट लिएर गयो भने एकै दिनमा यत्रो त झिक्न मिल्दैन भनिदिने, के के समस्या भइदिने है, अनि त्यो भएर ठुलो समस्या हुन्छ। यो बुझिदिनु होला। जे जस्तो भए पनि यहाँहरूले सपोर्ट गर्नुभएको छ, सपोर्ट गरेको पैसा चाहिँ नानीसम्मै पुगोस्, कुनै पीडितको लागि उठाएको पैसा पीडितसम्मै पुगोस् भन्ने हाम्रो चाहना हो, कहीँ बिचमै नहराओस्, यति हो हाम्रो चाहना। र अर्को भिडियो हेरिदिनु होला र तातो खबरसँग सब्सक्राइब गरेर जोडिनु होला। नानीको लागि ठुलो हौसलाको जरुरी छ, धेरै धेरै हौसला दिनु होला।